छ नेपाल, के छ नेपाल भन्दैछ यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट। अभियसली स्टुडियो रहेको छ ललितपुर पुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र DJ GG Gangaram Pandey all the way from Gulmi र तपाईँहरूको साथमा रहनेछौँ करिब 3 बजेसम्म। And let me remind you, the first half is brought to you by Sumeru Mart, सातद्वारा चोक अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी स्टल्स रहेका छन्, एम्पल अफ पार्किङ स्पेसेस, त्यस्तै गरेर जिम अनि जुम्बा अनि इटरिज अनि financial institutions as well. Well, you can go in there and shop till you drop. Okay? And to begin the show, well, Sumeru Mart जुन एडमा भोइस दिएकी छिन् Alisha. Yes, Alisha is getting married. Well, I'm really sorry, Alisha. I know you won't be able to hear me. तिमी जग्गेमा अहिले बिजी छौ होला, तर पनि तिमीलाई हामी सबैको तर्फबाट बधाई अनि शुभकामना। Welcome to the Married People's Club, sister. Well, anyway, it's the beginning, okay? Alrighty. अब कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा आउनुहोस्। तपाईँका गाउँठाउँका विशेषताहरू के छन्, गफ छुटाउँ, the गफ destination of the nation अहिलेको लागि। वेल, यसो हेर्दाखेरि जहाँ तहीँ अब देख्दैछौँ हामीले चुनावी चटारो चलिरहेको छ। वेल, विभिन्न पार्टीहरू उम्मेदवारहरू आफ्नो प्रचार प्रसारमा व्यस्त छन् र तपाईँहरू पनि कान दिएर उहाँहरूको कुरा ध्यान दिएर सुन्दै हुनुहुन्छ होला। वेल, सजिलैसँग नपचाइहाल्नुहोस्। अहिलेको लागि सल्लाह के हो भन्दाखेरि, वेल, क्वेसन आन्सर सेसन, तपाईँहरूले पनि क्वेसन गर्ने बानी चाहिँ बसाल्नुहोस्। उहाँहरूले योजना दिनुहुन्छ भनेदेखि let me tell you once again, कसरी पुरा गर्नुहुन्छ त त्यो योजना, के छ त उहाँहरूको रोड म्याप, यसको बारेमा पनि तपाईँहरूले उत्सुकता देखाउनु भयो भनेदेखि केही होला कि। ओके, योपालि भनेदेखि आफ्नो स्वविवेक प्रयोग गर्नुहोस् र सचेत रहनुहोस्, किनभनेदेखि वेल अहिले त भोट दिनु होला, तर 5 वर्षसम्म गनगन गर्ने बाटो चाहिँ नखोल्नुहोस्। ओके, अलराइटी, साथसाथै गीत सङ्गीत पनि छन्। आज पनि टोटल नेपाली म्युजिकल मेन्युको साथमा म उपस्थित भइसकेको छु। Thank you Pratibha and thank you Navraj the nine king bro all the way from Kaski, आजको यो म्युजिकल मोन्टाज तयार गर्न सहयोग गर्नुभएकोमा। र टेलिफोन नम्बर वान्स अगेन 5541906, high five with a thumbs up. अनि फेसबुकमा पनि के छ हौ तपाईँको खबर पोस्टिसकेको छु र कमेन्ट गर्न सक्नुहुनेछ। र प्लिज फेसबुकमा पनि कमेन्ट गर्दाखेरि त्यो डेडिकेसनको लिस्ट अलिकति छोटै राखिदिनुहोस् र टेलिफोन मार्फत डेडिकेसनको हकमा भने के कतिजनालाई डेडिकेट गर्न सक्नुहुनेछ सङ्ख्या तोकिदिनेछौँ। अनि 4 हप्ते समझदारी still standing. Okay, right, well very active there DJ GG Gangaram bro all the way from Gulmi. अहिलेको लागि म्युजिकल मेन्युतर्फ लागौँ। Okay. All right, DJ Gigi Gangaram Pathak all the way from Gulmi. Let's roll it. All right, thank you once again, Pratibha. Beautiful collection. आजको लागि टोटल म्युजिकल मेन्यु जहाँ चाहिँ नेपाली गीतहरू मात्र समाहित रहेका छन्। अब आफूलाई मन परेको एउटा गीत रोज्न सक्नुहुनेछ अनि फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुक पेजमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ। हामीहरूको के छ नेपाल बुधबारको बसाइको फेसबुक पेज रहेको छ, लाइक ठोक्नुहोस् र आउनुहोस्, be part of that community as well. Well, anyway, अहिलेको लागि भनेदेखि चाहिँ समय भएको छ एउटा ब्रेक लिने कि कसो? DJ GG? Yes? Okay, and let me remind you once again, the first half of the show is brought to you by Sumeru Mart. Alrighty, welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ and the first half is brought to you by Sumeru Mart. र कार्यक्रममा फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुक पेजमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र कमेन्टहरू आइ पनि रहेका छन्। एउटा दुईवटा लिदी पनि हालौँ कि जस्तो लाग्यो मलाई। वेल, को हुनुहुन्छ यहाँनिर? फर्स्ट अप हुनुहुन्छ लता श्रेष्ठज्यू। दर्शन, I am Lata Shrestha from Bhojpur, now Chabahil, Kathmandu. काठमाडौँमा चिसो बढ्न थालेको छ, घाम ताप्दै केएफएम सुन्दैछु म त। अनि अब बज्ने सङ लता श्रेष्ठ भनेर चिन्ने सबैको लागि सुनेर इन्जोय गर्नु होला भन्दै डेडिकेट गर्न चाहन्छु भन्नुहुन्छ। त्यस्तै गरेर सचिन लिम्बू लेख्नुहुन्छ, नमस्ते प्रज्वल दाई, म Suraj Limbu all the way from Houston टेक्सासबाट। दाई अब बज्ने गीत मेरो धरान सत्रको मिसा थुलुङ राईलाई विशेष गरेर सुनाउन चाहन्छु अनि मिस you so much भन्न पनि चाहन्छु नि। Okay, and here is Sangita Pradhan. Hello Dai, good afternoon. I'm Sangita Pradhan from Ghoretar, now Bhojpur Airport. अब बज्ने गीत सम्पूर्ण साथीहरूको लागि भन्दै सुनाउन चाहन्छु भन्नुहुन्छ। And Parvati Limbu Paru writes, hello, good afternoon with me Parvati. It's me Parvati Limbu Paru from Dhankuta, coming song to all भनेर लेख्नुहुन्छ उहाँ। And media Premi Yamphu Kala पनि, hi, hello, good afternoon, सेवा नमस्ते, me Yamphu Kala Rai from Morang, upcoming song dedicated to Bunu Smriti Lakshmi Yamphu, my best friendsहरू याम राई, त्यस्तै गरेर स्टार अन्जुला, गणेश हाङबाङ राई, कुमार श्रेष्ठ, नवीन निश्चल प्रेमी एन्ड अल फ्रेन्ड्सलाई मिस you के बाई भन्नुहुन्छ। And Junina Rai writes, good afternoon bro, Junina Rai Dhankuta, thank you for wish me to all my friends भनेर लेख्नुहुन्छ। अनि हुन्न रहेछ आफन्तको भर हो उहाँले लेख्नुहुन्छ। गुड आफ्टरनुन, नमस्ते, it's me Smriti Lakshmi from Kerabari गाउँपालिका 4 Morang, coming song friends Kushal Mangpang, sister Yamphu Kala and radio Kantipur सुनेर बस्नुहुने सबैको लागि डेडिकेसन गर्न चाहन्छु भन्नुहुन्छ। जीवन आचार्य श्रेष्ठ राइट, जोजोलपा नमस्कार प्रज्वल दाजु, साउथ कोरियाबाट सुनिरहेको छु। यहाँ -7 डिग्री जाडोले सातो लैजाला जस्तो छ, त्यसैले मेरो सम्पूर्ण आफन्त र मित्रजनहरूमा सम्झना स्वरूप अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। अनि कार्की नवीन लेख्नुहुन्छ, दाई नमस्कार, खबर झक्कास छ, अब बज्ने गीत सम्पूर्ण मित्रहरूको लागि है त। म नवीन उदयपुर हाल मलेसिया क्वालालुम्पुरबाट भन्दै हुनुहुन्थ्यो। उहाँसँग सायद हिजो रात पनि कुरा भएको थियो क्यारे। अनि कुलुङ पदम राइट्स, प्रज्वल दाई नमस्कार, म पदम कुलुङ भोजपुरबाट, सब गुड गार्ड छ है, अब बज्ने गीत सम्पूर्ण लेडिज एन्ड लेडाज दोस्तलाई सुनाउन चाहन्छु, धन्यवाद भन्नुहुन्छ। र त्यस्तै गरेर कुञ्जना किराँती, हेलो दाई दर्शन नमस्कार, सेवा है हजुर, म लगायत एफएम होल युनिट, म कुञ्जना राई फ्रम धनकुट्टा। र यसै प्रोग्राम मार्फत आत्मीय साथीहरू आमा लिस्ट त लामो छ, बिचबाट चाहिँ पढिदिनु जस्तो लाग्यो। सुशीला खड्का, कुमार तामाङ, सरिता तामाङ, महेश तामाङ, अमृता कुरुङमाङ, सन्तोष राई लगायत सम्पूर्ण साथीहरूले उहाँले सम्झिनु भएको छ। अनि आदित्य आचार्यजी लेख्नुहुन्छ, नमस्ते दाई, म आदित्य आचार्य इटरीबाट, अहिले चाहिँ केटिएममा छु, सबैमा दह्रो सम्झना छ है साथी हौ, तपाईँलाई पनि सम्झना छ है भन्नुहुन्छ। Thank you very much Aditya आचार्यज्यू। र अहिलेको लागि भनेदेखि टेलिफोन कलतर्फ लागौँ। Okay, DJ GG Gangaram bro, all the way from Gulmi, please pass it on. Hello,
Hello,
नमस्कार नमस्कार, भन्नुहोस् सर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, ऋषि न्यौपाने दाङदेखि।
ऋषि न्यौपाने दाङदेखि।
हजुर
के छ सर खबर?
ठिकै छ दाइ, आज बन्द छ यतातिर।
ल किन नि हौ?
यो उसले दाइ, यो विप्लव समूहले।
ओ नो सर, अब खुल्ला बन्द त हुनै सक्दैन नि, त्यो सानो चलिरहेको छ नि होइन?
हजुर
अनि अरू के छ त नयाँ नौलो बन्द बाहेक?
हजुर, हल्का रुगा लागेको छ दाइ।
अहिले यो सिजनमा त अलिअलि रुगाखोकी लागेन भनेदेखि त हुँदै भएन नि सर नेपालीको पहिचान होइन?
हजुर
अनि ऋषिजी के गर्नुहुन्छ तपाईँ?
म टिचिङ गर्छु दाइ।
टिचिङ गर्नुहुन्छ। अनि आज अब नो स्कुल।
हजुर हजुर
ओ कतिलाई पढाउनुहुन्छ सर तपाईँ? के पढाउनुहुन्छ?
हजुर, कम्प्युटर साइन्स हो दाइ, कम्प्युटर सब्जेक्ट।
हजुर, कम्प्युटर पढाउनुहुन्छ तपाईँ?
हजुर
आमामा, कति कति क्लासलाई पढाउनुहुन्छ सर तपाईँ?
हजुर, कम्प्युटर 8सम्म, 4देखि।
4 देखि 8 सम्मको लागि पढाउनुहुन्छ।
हजुर,
ओके, अलराइट। अनि भन्नुहोस्, अब यो तपाईँ दाङको कुन ठाउँबाट हो अहिले?
यो दाङको लमाई नगरपालिका 9 अमिलिया भन्ने ठाउँ दाइ, यो दाङ र बाँकेको सिमाना पर्छ दाइ,
लमाई दाङ र बाँकेको सिमानामा पर्छ। आहा,
सिमानादेखि यहाँ। हजुर
इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। अनि त्यतातिर चाहिँ नयाँ नौलो के हुँदैछ सर?
हजुर, हल्का चुनावको माहौल पनि भइरहेको छ दाइ।
त्यो त देशैभरि ड्याङ कि ड्याङ लाएर होइन त?
हजुर,
चुनाव बाहेक अरू केही छ?
अरू चाहिँ छैन है।
अरू चाहिँ केही पनि छैन?
हजुर, चलिरहेको छ यस्तै।
Great great. Well sir,
हजुर
गफ गर्नुहोस् न हौ, गफ गर्नुहोस्
हजुर, गइरहेको छु।
हो।
हजुर
अनि अब आज त स्कुल पनि भएन होइन?
हजुर,
अब के गर्नु त सर दिनभरि?
आज दिनभरि यता कलेसबागतिर हेर्न पर्ला जस्तो छ दाइ।
करेसाबारीमा पनि काम गर्नुहुन्छ तपाईँ? के लगाउनु भएको छ अहिले?
हजुर हजुर, छ दाइ, अहिले तरकारीहरू टन्नै छ।
तरकारीहरू टन्नै छ, के लगाउनु भएको छ सर अहिले? के छ सिजन?
अहिले यतातिर टमाटर हुन्छ, त्यसपछि लसुनहरू छ, गोबीहरू सबै छ दाइ, तरकारीहरू।
आफै खाना मात्र हो सर?
हजुर, आफै खाना भयो भने बेच्नलाई अर्ग्यानिक।
आफै खाना मात्र हो? भयो भने बेच्नलाई,
हजुर हजुर, नै खानालाई अर्ग्यानिक।
अर्ग्यानिक खानालाई।
हजुर,
गजब। अनि त्यतातिर अहिले टमाटरको भाउ के छ सर?
अहिले त महँगो छ दाइ, सायद 70-80 रुपियाँ किलो होला।
70-80 रुपियाँ।
हजुर,
राम्रै हो, किसानले पाउने भाउ नै यति हो।
होइन, पैसा घटिहाल्छ नि त यहाँ त, पछि त 20-30 रुपियाँ किलो हुन्छ, 10 रुपियाँ किलोसम्म हुन्छ सिजनमा त।
सबभन्दा लो चाहिँ कति रुपियाँ किलोसम्म हानेको छ?
हजुर,
कतिसम्म चाहिँ तपाईँले सबभन्दा लो प्राइस पाउनुभएको कतिसम्म हो?
पुरा 10सम्म पाएको थियौँ लास्ट।
सबभन्दा कम भनेको 10सम्म पाउनुभएको।
हजुर
है तरिका बेकारै गरिएछ यो मेहनत हुने जस्तो लाग्यो त्यो बेलामा है।
हजुर
तपाईँको परेको मोल पनि उठेन होला हौ त्यो बेलामा त।
हजुर
मुटु कुटुक्क हुन्छ नि है, मेहनत गर्यो गर्यो परेको पैसा पनि नउठ्दाखेरि त होइन।
हजुर, त्यस्तै हो दाइ, के गर्नु, गर्न पर्यो।
गर्नु त गर्नु पऱ्यो सर
हजुर, खाना आफ्नो खानाको लागि अरू यताउताको लागि पनि गर्नै पर्यो नि दाइ, त्यो नगर्दा कहाँ हुन्छ।
है। कुन चाहिँले चाहिँ उठाएर लिएर जान्छ होइन।
हजुर
बिचौलियालाई मस्ती कि कसो?
हजुर।
यस यस, ओके ऋषिजी, अब तपाईँ गीत रोज्नुहोस् एउटा,
हजुर। निलो निलो आकाशमा लगाइदिनु दाइ।
निलो निलो आकाशमा।
हजुर।
ओके अलराइट डिजे जीजी, यो गीत तयार पारौँ। ल सर, अब हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिउँ।
मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई दाइ। By.
As simple as that. Okay, all the way from Dang उहाँ हुनुहुन्थ्यो ऋषि न्यौपानेज्यू र उहाँले रोज्नु भएको गीत अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। Enjoy this. Alrighty, welcome back to the show. कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the first half is brought to you by Sumeru Mart. र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र अहिलेको लागि कोही आउनुभएको छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गर्नुतर्फ लागौँ। सुन्नु को हुनुहुन्छ कहाँदेखि? हेलो हेलो, नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यता पूर्व सङ्खुवासभाबाट अविरल दाइ।
अविरल, अविरल राई भन्नुभयो?
हजुर हजुर दाइ।
अविरल राई सङ्खुवा सभाबाट।
हजुर,
सङ्खुवा सभाको कुन ठाउँबाट हो सर?
सङ्खुवासभाको ठ्याक्कै अहिले यो सिलिचोङ गाउँपालिका बगेको छ, सिलिचोङ गाउँपालिका 2 बालाबाट।
सिलिचोङ गाउँपालिका 2 बालाबाट।
हजुर
के छ हौ त्यतातिरको हालखबर अहिले?
दाइ, हालखबर अब ठिकै छ, अब यस्तै हो, चुनावको माहौल बढिया छ, त्यस्तै हो दाइ।
है।
हजुर।
अनि तपाईँको चाहिँ के छ त खबर?
हजुर,
तपाईँको चाहिँ के छ अविरलजी?
मेरो त एकदमै ठिकठाक छ दाइ, अब आराम कुशलै छौँ भन्नु पऱ्यो। अनि मौसमको बारेमा पनि जानकारी गराइहालौँ। मौसम धुम्म धुम्म छ, हिजोदेखि अलिकति चिसो चिसो छ भन्नु पऱ्यो दाइ।
आहा, हाम्रो काठमाडौँतिर त पुरा घमाइलो रमाइलो छ सर।
ए दाइ, यता चाहिँ अलि धुम्म धुम्म छ।
चिसो चिसो त अभियसली हुने भइ नै हाल्यो जाडो महिनामा होइन?
हजुर।
तर घाम लागेर रमाइलो छ, चट्ट लाएर घाममा बसेर सुन्तला बदाम खाँदै मजाले उत्तान टाङ लाएर बसिन्छ सर दिन त।
हजुर एकदमै हो दाइ।
अनि तपाईँ के गर्नुहुन्छ अविरलजी?
दाइ म त केही न केही हो, स्टडी गर्छु दाइ।
कतिमा के पढ्दै हुनुहुन्छ?
एजुकेसन फ्याकल्टीबाट बिएड थर्ड इयरको इक्जाम दिएर बसिरहेको छु दाइ।
आमै नि त हौ, भविष्यको गुरुबा हुनुहुँदो रहेछ नि त हौ, होइन त?
दाइ त चाहिँ भविष्यको गुरुबा, भविष्यमै अब निश्चित हुने कुरो हो, आजभोलि चाहिँ खै अब दाइ।
तपाईँलाई जिन्दगीमा हुन्छ नि यो अब टिचिङ पेसातिर होइन, तपाईँलाई चाहिँ अब जुन अपनाउनुको लागि प्रेरणाको स्रोत भनेर चाहिँ कुन गुरुलाई मान्नुहुन्छ तपाईँको?
हजुर एकदमै हो।
को हुनुहुन्छ उहाँ गुरु चाहिँ?
गुरु त दाइ अब पहिला पहिलाका अब गुरुहरू अब दाइ त्यो हुनुहुन्छ धेरैजना।
एकजनाको नाम लिनु पऱ्यो भने उहाँ चाहिँ खत्रै हो यार भन्दाखेरि
एकजनाको नाम लिनै पर्दाखेरि चाहिँ हाम्रो खेमसर राई नै हुनुहुन्छ, उहाँलाई जस गुरु नै मान्छु म।
उहाँले के पढाउनुहुन्थ्यो सर?
उहाँले चाहिँ अब मेन त नेपाली सब्जेक्ट पढाउनुहुन्छ होइन, र आजभोलि पनि उहाँ त्यही अहिले हिमाल ज्योति निमाविमा हुनुहुन्छ उहाँ सर अझै पनि।
गजब गजब। तपाईँ पढ्नुभएको स्कुलमै हुनुहुन्छ अहिले पनि?
हजुर एकदमै दाइ।
तपाईँलाई पनि कुनै दिन आफैले पढेको स्कुलमा पढाउनु जाने रहर छ कि क्या हो सर?
रहर त दाइ लगभग 5-6 वर्ष जस्तो मैले पनि टिचिङ गरेँ त्यही स्कुलमा, अनि अहिले चाहिँ छोडेको छु दाइ।
गजब गजब। वेल, तपाईँको यो मनोकाङ्क्षा पुरा होस्
हस् हस् हुन्छ दाइ, धन्यवाद।
अविरलजी है। अनि कुनै दिन कुनै एउटा चेलाले चाहिँ म अविरल राई सरसँग प्रभावित भएर यो शिक्षण पेसामा आएको हो भन्ने दिन आओस्।
हस् हुन्छ दाइ। हस् हुन्छ दाइ,
शुभकामना सर।
धन्यवाद दाइ।
राइट, ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
आज यो राजेश पायल राईको चाहिँ दर्शन नमस्ते भन्नु गुरु।
दर्शन नमस्ते, why not, Rajpal राईको आवाजमा रहेको छ, महेश खड्काको शब्द अनि सङ्गीतमा रहेको दर्शन नमस्ते 2 एल्बमबाट लिएको यो गीत हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त सर।
हस् हुन्छ दाइ, विशेष गरी त हजुरलाई होइन, त्यस पछाडि यो प्रस्तुति सुनिरहनु हुने आदरणीय सम्पूर्ण श्रोताहरूलाई चाहिँ सुनाउन चाहन्छु। त्यस पछाडि नाम लिनु पर्दाखेरि चाहिँ नरिता राई, त्यस पछाडि प्रतिमा स्पर्शी, अनि निशा चामलिङ, सानो सम्झना, अनि त्यस पछाडि एक्सन विराज लगायत मेरा असाङ्ग परिचय कसैलाई बेला छैन, सम्झिराखेको छु भन्दै लास्टमा घर परिवारलाई पनि छुटिन्छु। नमस्कार।
नमस्कार, उहाँ अविरल राईजी सङ्खुवा सभाबाट र उहाँले रोज्नुभएको छ राजपाल राईको आवाजमा रहेको अनि दिनेश अधिकारीद्वारा सङ्गीतबद्ध अनि स्वरबद्ध, no not Dinesh Adhikari, Mahesh Khadka, I'm confused, sorry about that. Darshan Namaste album Darshan Namaste 2बाट लिएको छ यो गीत। अहिलेको लागि कार्यक्रम केस नेपाल बुधबारको बसाइमा first half is brought to you by Sumeru Mart and enjoy this number. We will be back. You stay tuned to Radio Kantipur, radio राष्ट्रको।
Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको अधिकांश क्षेत्रमा 96.1, पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत तपाईँहरूको कान कानमा आइपुगिरहेका छौँ र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यसै गरेर फेसबुक पेजमा तपाईँहरूको मेसेजहरू आइरहेछन्, एउटा दुईवटा मेसेजहरू लिनुतर्फ लागिरहेको छु म अहिलेको लागि। वेल, स्क्रोलिङ स्क्रोलिङ स्क्रोलिङ, अनि यहाँनिर आइपुगेको छ खगेन्द्र ढुङ्गेलजी लेख्नुहुन्छ, हेलो दाइ, good afternoon, miss you to all. अनि अनिता चामलिङ लेख्नुहुन्छ, हेलो प्रज्वल दा नमस्ते, me Anita Chamling from Udaipur, now Kathmandu, all फ्रेन्ड्सलाई miss you भन्नुहुन्छ। चामलिङ राई धनसेर लेख्नुहुन्छ, good afternoon Prajwal bro, it's me Dhanser Chamling all the way from Dharan, upcoming song dedicated to Action Biraj Kumar Thapa, Alka Bantawa, Sweety Parcel, Action Biraj फेरि नाम आयो, गणेश श्रेष्ठ लगायत धेरै साथीहरू छन्। त्यस्तै गरेर राई सजिना लेख्नुहुन्छ, hello it's me Sajina Rai from Kathmandu, के छ नेपाल सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई प्रोग्राम सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु भन्नुहुन्छ, thank you. And Kalimina Rai, good afternoon दादा, me Kalimina Rai from Morang, upcoming song dedicated to Kalpana Shrestha, Barun Chanchale, Hema Limbu, Ganga Tumba पो, त्यस्तै गरेर Chhaya Rai and to all guys miss you भन्नुहुन्छ। एन्ड गङ्गा तुम्बा लिम्बू लेख्नुहुन्छ, हेलो हाई, म गङ्गा लिम्बू फ्रम बसन्त टार 2 आइतबारे Dhankuta, right now Doha Qatar, upcoming song dedicated to Kunjana Kirati, त्यस्तै गरेर हाङबाङ रविन्द्र सुब्बा, अञ्जना बिनु किराँती, कालीमिना राई, सुनिता छाराहाङ अनि लभली सपना राई भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर चामलिङ राई धनसेरको फेरि मेसेज आयो, प्रिया राई लेख्नुहुन्छ, hello bro, good afternoon, it's me Priya Bantawa Rai from Dharan, upcoming song all Facebook फ्रेन्ड्सको लागि भन्नुहुन्छ। अनि त्यस्तै गरेर अर्का साथी हुनुहुन्छ दावाल र शेर्पा, उहाँले यहाँ दोङदो च्याउनको यहाँ पुरै -5 डिग्री सेन्टिग्रेडवाला स्क्रिनसट नै पठाउनु भएको छ। धेरै जाडो छ दाई, सिरकभित्रबाट गुम्सिनु बाहेक केही उपाय छैन हजुर रे। Okay, enjoy that. And here is another one, Ganesh Hangbang Rai, happy birthday to you, many many happy returns of the day, long life kamana my dear friend Junina Rai, all guys miss you, it's me Ganesh Hangbang Rai from UAE, okay bye bye भन्नुहुन्छ। And Tulsa Banjara, ठिक छ दाई, थोरै थोरै तनाव बाहेक रे, तनाव त हुनै पर्यो नि मिस बन्जारा। त्यसै गरेर सबैलाई धेरै सम्झेको छु, धेरै चाहिँ उहाँलाई माया अरे, उहाँलाई भनेपछि आर्यन अर्पणज्यूलाई होला। Okay Aryanji, I hope you listening. अनि मोनिका बस्नेत लेख्नुहुन्छ, हाई प्रज्वल दा, lots of love, Kantipur FM and love love love. Anisha Lungeli Magar लेख्नुहुन्छ, गुड आफ्टरनुन ब्रो, सुन्दर नगर भोजपुरबाट उहाँ हुनुहुन्छ, thank you for wish me to all my friends भनेर लेख्नुहुन्छ। एन्ड सीता खामुङ लिम्बू लेख्नुहुन्छ, ठिक हो दाजु, miss you all. And Sakuna Rai, miss you all my friends. And Sudeep Shrestha, जाडो छ धेरै फ्रम कुर्दिस्तान। अलराइटी, अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ। 55 41 906 को लाइनमा कोही आउनु भएको छ होला, को हुनुहुन्छ कहाँदेखि? Hello hello, आहा, little disturbance there. Alright, line disconnected. कोहीको लागि लाइन खुलेको छ, कसैको लागि, कसैको दुर्भाग्य, कसैको लागि बम्पर चिट्ठा। वेल, को हुनुहुन्छ त next up? DJ GG Gangaram bro, please pass it on. Hello,
नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ सर?
ओ यो कुरो हेरिसक्दै छैन, धेरै टाढा हो, नेपालगञ्ज बाँके जिल्लाको।
नेपालगञ्ज बाँके जिल्लाबाट कोसँग कुरा गर्दैछु त सर म?
ए टिकाराम अधिकारी हजुरको आफ्नो मान्छे त हो कि नि?
टिकाराम अधिकारीज्यू,
हजुर,
के छ हौ हालखबर?
हजुरले मलाई हेला गर्नुभयो, मैले यहीँबाट हजुरलाई ड्याङ्की ड्याङ पारिदिउँ।
ओहो सर नभन्नुहोस् न, यो ड्याङ्की ड्याङ भनेपछि डर लाग्छ सर। अहिले त यतातिर हुन्छ नि ड्याङ्की ड्याङ ब्याङ्की ब्याङ बम बुम बम भइरहेको बेलामा नभन्नुहोस् न सर, अब त थरथर .com भइन्छ नि त हौ।
नै मलाई त हजुरले हेला गरेपछि मलाई सौता छोरो जस्तो हराउनु भयो, मैले अब यहीँबाट ड्याङ्की ड्याङ गर्छु।
धरो धर्म सर, सौता छोरो जस्तो गरे भएदेखि यिनीहरू पुक्लुक्कै भइजाउँ, तपाईँको फोन थाहा पाएको भएदेखि अर्को लाइनको पनि उठाइदिन्थ्यौँ सर हामी।
हजुर,
नभन्नुहोस् न त्यस्तो टिकारामजी, हाम्रो त हेला गर्ने त छैन हौ, रगतमै छैन।
हजुरले किन मैले यति माया गर्दा हजुरले पटक्कै माया नमार्ने, मलाई त धेरै धेरै रुन मन लाग्यो।
नभन्नुहोस् न सर, ल तपाईँको ठेगाना सहितको पुरै मलाई यहाँनिर इनबक्स गरिदिनुहोस्, म तपाईँलाई लभ लेटर लेखेर पठाउँछु सर।
ल मेरो ठेगान त अब म पर्वत जिल्लाको हो, अहिले यहाँ नेपालगञ्जमा आएको छु।
हजुर, के काम विशेषले आउनु भएको छ?
टिकाराम अधिकारी नाम हो।
काम विशेषले आउनु भएको छ कि घुमघामको लागि आउनु भएको टिकाजी?
अब यहाँ यस्तै घुम बसोबासै भनौँ, अब
बसाइ नै सर्दिनु भएको?
म भन्नु पऱ्यो कुरा त
कति भयो त सर पर्वतबाट झर्नु भयो?
भयो होला 15-20 वर्ष।
लौ न नि त, ए बाबो, अनि किन बसाइ सर्नुभयो त सर? पर्वत मन परेन तपाईँलाई?
ए कुराहरू साध्य छैन हजुर।
अलिअलि छ्यासछुस चलाएर भन्नुहोस् न सर, हामी सुन्छौँ नि त, किन होला त पर्वतलाई त्यसरी चटक्कै माया मारेर ओर्लिनु भयो?
ड्याङडुङ पारे सबैले घ्यार्नुहुन्छ भन्छु क्या, भन्दाखेरि रुन मन लाउँछ।
ओहो है, भनेपछि त्यही बेलातिर झिटी झ्याम्टा बोकेर ओर्लिनु भयो तलतिर
हजुर, ट्याङडुङ भिट झ्याम्टो न खाली ज्यान लिएर दुकुरेको
हो र?
होइन त नि।
ए बाबु, अनि अहिले के गर्नुहुन्छ सर तपाईँ नेपालगञ्जतिर?
अहिले त अब के न के यस्तै दिन काट्ने काल पर्खनी छ मेरो त।
नभन्नुहोस् न सर, होइन होला के न के त गर्नुहुन्छ होला, ह्यान्ड टु माउथ त गर्नु पऱ्यो नि त सर, परेन र?
म त यो हजुरहरूको कार्यक्रम सुन्ने हो के अरे, हजुरले ड्याङ्की ड्याङ पार्ने नअर्नेहरूलाई मलाई अन्त मेरो धेरै हजुरसित रुन मन लाएर ड्याङ्की ड्याङ पार्ने यस्तो भइछ यहाँ मलाई त।
कठै बरा कठै बरा साँच्ची अहिले हुने भए आफूले आफूलाई यहाँ फ्याक्स गरेर आइपुग्थ्यो सर। अब के गर्ने, मिल्दैन, मेसेन्जरबाट फुत्त निक्ल्यो भनेदेखि तपाईँकोमा है।
म त हजुरसित भेट गर्न मन लाग्यो त, योपालि आउनै पर्छ कि जस्तो भइछ।
आउनुहोस् न, आउनुहोस्, तपाईँलाई स्वागत छ सर, आउनुहोस्।
आउने त हो, कहाँ थिएँ कहाँ थिएँ, हजुरलाई त भेट्टाउनै गाह्रो, बोल्नै गाह्रो।
नभन्नुहोस् न सर, बुधबारको दिन तपाईँ आउनुभयो भनेदेखि पुल्चोकको हाम्रो अफिसमा होइन यो समयमा ट्याक्र्याक्कै भेटिन्छ। दुर्गा दाइले तातो तातो चिया बनाएर पठाइ पनि हाल्नुहुन्छ। हो डाम्नी गरेर खुवाउला नि सर, के हो र?
एउटा कुरो सोध्न मन लाग्यो कस्तो होला,
सोध्नुहोस् न सर, सोध्नुहोस्।
त्यो ठाकुर बेलबासेलाई फोनबाट हटाएको कारण के होला हजुर, यति भनिदिनुहोस् न।
ठाकुर बेलबासेलाई
फोनिङ कार्यक्रमबाट किन हटाएका होलान्
तपाईँले गहन प्रश्न गर्नुभयो होइन। अब यो प्रश्नको उत्तर म सम्बन्धित निकायसँग सोधौँला है त सर, अनि त्यसपछि तपाईँलाई कुनै दिन उत्तर दिउँला।
हजुर? ल हजुर, मलाई त धेरै सबै जनताको प्यारो थियो हजुर।
हजुर लु, यसको सोधी खोजी गरौँला सर, टिका सर है।
ल हजुर, मेरो यति निवेदन हजुरलाई।
हस्, धन्यवाद सर। अरू सब ठिकठाक छन् सर?
अरू ठिकै छ हजुर, हजुरको ठिक छ चाहन्छु क्या मैले त आफ्नो भन्दा नि।
गजब गजब। ओहो, यति माया प्रेम गर्ने मान्छे पाउनु मेरो अहोभाग्य हो सर, अहोभाग्य हो।
हजुर, हजुरलाई त मेरो मुरी मुरी माया।
तपाईँले सेन्टिमेन्टल बनाउँदा बनाउँदै यहाँ फेन्टिमेन्टल हुन लागिसक्यो सर। म त यहाँ पुग्लुक्कै होला जस्तो भइसक्यो, कस्तो पग्लेर आयो भित्रैबाट चरक्क भएर,
म छँदा हजुरलाई ठ्याङ्की म्याङ्की हुन दिउँला र?
अनि भित्रैबाट साँच्ची चरक्क भएर मन त पेरेर भएर पग्लेर आयो सर मेरो त। ल धन्यवाद सर,
पाउन नै पर्ने हो के अरे, मैले पनि हजुरलाई यति माया गर्दैछु।
धन्यवाद सर, धन्यवाद। म भाग्यमानी नै हो बाबा, दिन त रोजेरै जन्मिया रहेछु जस्तो लाग्यो अहिले आएर
यति कुरा त ठ्याक्कै हो हजुर।
है। यस्तो भाग्य धेरैको कहाँ हुन्छ र सर है। ओहो साँच्ची हो। अब भनेदेखि तपाईँलाई गीत रोज्नुहोस् भनेर गएर घाममा बसेर यसो पुरपुरोमा हात लाएर बस्छु सर, म सम्झिन्छु तपाईँलाई है।
हजुर,
ल भन्नु सर, आज तपाईँलाई कुन गीत सुनाउँ त म?
गीत त मैले को कोलाई सुनाउन मन लागेको छ भनेदेखि यो देशलाई तहस नहस बनाएर खत्तम पारेर दिनका सपना बाँड्दै देशलाई खत्तम पार्ने जो जो छन् नि हाम्रा देशमा नायिकाहरू, तिनले सुनेर सचेत भइजाउन्, मर्ने चला हो, देश र देशलाई नखाउन्, जनतालाई नरुवाउन् भन्छु।
हजुर हजुर। है, अनि गीत चाहिँ कुन चाहिँ रोज्नुभयो त सर तपाईँले?
हजुरको मनको गाइदिएपछि मलाई त्यस्तै यति ढुक्क हुन्छ कि मुरी भात खाए जस्तै
आहा, लौन त उसो भएदेखि यो प्रेम पिण्डबाट ल्याउनु त हौ यो गीत, के भनौँ कसो गरी परेँ अभिजितको आवाजमा रहेको, त्यसो गरी कसो होला त सर?
हुन्छ हजुर।
लौ त सर, तपाईँले डेडिकेट पनि गर्नुभयो, हस् धन्यवाद, आफ्नो ख्याल गर्नु होला है।
ल बिदा हो भाइ। हजुर हजुर हजुर।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्जबाट टिकाराम अधिकारीज्यू, बिलौना गर्नुभयो, साँच्चीकै मन त पग्लेर आयो त बाबै। अब भने कार्यक्रमलाई पनि दुई फ्याक पारेर एकैछिन घाममा बस्नु पर्ला जस्तो लाग्यो यसो टोलाएर। के भन्नुहुन्छ हौ डिजे जिजी ब्रो है? अनि बिचमा कान्तिपुर डायरीको समय पनि दिउँला, त्यसपछि फेरि यो कार्यक्रमलाई निरन्तरता दिनुको लागि आउँछु। Thank you Sumeru Mart for sponsoring the first half of the show. Sumeru Mart, सात बाटो चौक अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी stalls, ample of parking spaces, eateries, fitness and Zumba center, त्यस्तै गरेर financial institution, shop till you drop. र अहिलेको लागि भनेदेखि प्रेम पिण्डको यो गीत छोड्दै फर्स्ट हाफ सिद्धिएको जानकारी गराउँछु म तपाईँलाई। र म Prajwal will be back on the second half. You stay tuned to Radio Kantipur, Radio Rashtrako. Alright, welcome back to the show. कार्यक्रम के छ नेपाल, बुधबारको बसाई on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। अधिकांश क्षेत्रमा 96.1, पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत तपाईँहरूको कान कानमा आइरहेका छौँ यति बेला। र फोन गर्न सक्नुहुनेछ यदि तपाईँ सहभागिता जनाउन चाहनुहुन्छ र आफ्नो गाउँठाउँका विशेषता हाल खबर सेयर गर्न चाहनुहुन्छ भनेदेखि 5541906 हाम्रो telephone number 5541906, high five with the thumbs up. Okay, त्यस्तै गरेर फेसबुक पेजमा तपाईँहरूले मेसेजहरू पठाइराख्नु भएको छ। म ऱ्यान्डमली लिइरहेको छु तपाईँहरूको मेसेजहरू।
जुन जुन आँखामा पर्छ त्यही त्यही मेसेजेसहरू। राइट, ओके, र यसो हेर्दैछु यो सेकेन्ड हाफको फर्स्ट ब्रेक लिने समय भएको छ र फर्स्ट ब्रेकपछि भने तपाईँहरूको टेलिफोन कल्स लिनेछु र गफ डेस्टिनेसन अफ the नेसनमा हामीहरूको गफ चुट्ने कार्यलाई अगाडि बढाइनेछ। अहिलेको लागि सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ on the airways radio Kantipur, radio राष्ट्रको। र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। गफ चुटाउँ आउनुहोस्। अहिलेको लागि टेलिफोन लाइनमा को हुनुहुन्छ? DJ GG Gangaram bro, all the way from Gulmi, please pass it on. Hello,
Hello नमस्ते, गुड आफ्टरनुन प्रज्वल दाई।
नमस्कार, गुड आफ्टरनुन। कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म रेहाङमा।
रेहाङमा, रेहाङमा राई, रेहाङमा Rai from Udaipur.
हजुर हजुर हजुर
Yes yes yes, I remember you.
हजुर।
के छ रेहाङमाजी तपाईँको खबर?
मेरो खबर दाइ सबै ठिकै छ भन्नुपर्छ है। उदयपुरको मौसमको कुरा गर्नुपर्दा नि बिहान बेलाको एकदम चिसो छ, अहिले चाहिँ मन्द मन्द घाम लागिरहेको छ।
जाडो महिना लागेछ। अनि अरू मौसमी विवरण बाहेक अरू के छ त्यताको चहल पहल?
हजुर अहिले त केही छैन दाइ, सबै ठिकै छ, चुनाव बढिरहेको छ, यस्तै त हो नि दाइ, त्यो नौलो खबर केही छैन।
त्यो त बढ्नु परेको हो नि, त्यो त बढ्नु परेको हो नि बहिनी, देशैभरि लागेको छ बहिनी।
हजुर हजुर। अनि तपाईँको के छ दाइ है?
आफ्नो त के छ भन्ने कुरोको लिस्ट लामो छ हौ,
तपाईँको त जहिले पनि त्यस्तै हो है दाइ।
अनि भनी साध्य छैन बहिनी।
4 वर्षपछि हाम्रो प्रज्वल दाईसँग बोल्न दाइ धेरै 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 खुसी छु के।
हो नि, अलिकति अगाडि अलिक समय त भयो है तपाईँसँग गफ चुटेको।
हजुर 4 वर्षमा आज कल लागिरहेछ।
4 वर्ष भइसक्यो र भने भएको छैन होला बाफै, 4 वर्ष त
होइन भयो नि दाइ, तपाईँले बिर्सिनु भयो मैले यहाँ सम्झिरहेको छु नि।
हो र? 4 वर्ष लो भन्नुहोस् त बहिनी, यो 4 वर्षको बिचमा सबैभन्दा ठुलो उपलब्धि चाहिँ के हासिल गर्नुभयो त तपाईँले?
हजुर मैले केही नै गरेको छैन दाइ, त्यस्तो सुनाउन लायकको केही छैन दाइ।
नभन्नुहोस् न 4 वर्ष
4 वर्ष अब योभन्दा अब पछाडि चाहिँ होला है, योभन्दा अब अगाडि चाहिँ होला जस्तो लागिरहेछ।
नभन्नुहोस् न बहिनी, बिचमा नि के भयो होला बहिनी? 4 वर्ष खोलै खोला त गएन होला नि त बाबै,
खोला खोला त कहाँ जान्छ हो दाइ?
अनि केही न केही त भयो होला नि त, कोसे ढुङ्गाहरू होला नि त बहिनी।
छरी त छरी दाइ, त्यही पनि अनेरमा नगरिहाल्यौँ कि।
या नि त सिक्रेट सिक्रेट हो क्या बहिनी।
दाइ सुन्नु न, हेर्नु मेरो त ब्यालेन्स पो थोरै छ है, तपाईँसँग कुरा गर्न मन त धेरै लागिरहेको छ, सुन्नु न ब्यालेन्स पो थोरै छ अहिले फेरि मेरो टुट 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 होला।
गङ्गाराम ब्रो, हे भगवान, सुरुमै भन्नुभयो भएदेखि त यहाँबाट हाम्रो डिजे जिजीले ब्यालेन्स पठाइदिइहाल्थ्यो नि त बहिनी, टक्रेको लाएर तराजु सराजु पुरा राखेर।
त्यही त मैले ढिलो गरेँ है दाइ।
अनि हे तरिका मिस्टेकमाथि गल्ती भएछ। ल भन्नुहोस् कुन गीत सुन्नुहुन्छ तपाईँ फटाफट?
दाइ आज चाहिँ हाम्रो सबै रोजा चाहिँ हाम्रो प्रज्वल दाइकै हो कि, तर स्पेसल एउटा गीत चाहिँ आज प्रज्वल दाइकै रोजेर सुन्नु पऱ्यो भनेर।
यो चलचित्र तिलहरीबाट लिइदिउँ, निलो निलो आकाश है, मौसमी विवरण सुनाइदिइहाल्नु तपाईँले
हस् हुन्छ, हस् हस्
है। ओके, सुरेश सुषमा दिपाको आवाजमा रहेको यो गीत चलचित्र तिलहरीबाट बजिसक्यो। ओ नो, बजिसक्यो भने जानकारी पो दियो त मलाई।
हस्
ओ ममता दिव्यम।
हस् हुन्छ ल। अनि अब चाहिँ गीत सुनाउनु पर्दा हजुर सबैजनालाई, अनि आज जन्मदिन मनाउने जुनिनालाई ह्याप्पी बर्थडे। अनि हाम्रो पदम कुलुङ हुनुहुन्छ, सकुना राई, अनि प्रवीण मगर, आयुष्मा गरिमा, अनि हाम्रो आदित्य आचार्य, अनि पुष्पा चौधरी, धनश्री चामलिङ राई, अनि हाम्रो हुनुहुन्छ सन्तोष लिम्बू, अनि दिशा लिम्बू, अनि जति पनि साथी रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ सम्पूर्णलाई भनेर दाइ।
ओके, 5 जनाको लिस्ट बन्द। Yes yes, thank you Ryangma Rai all the way from Udaipur. उहाँको लागि भनेर रोजिदिएको गीत अहिले क्यान्सल गर्नु पऱ्यो, बजि नै सकेको रहेछ, सी मेमोरी ल्याप्स भएको त्यहाँनिर। अहिलेको लागि ममता दिव्यमको आवाजमा रहेको मनको कुरा बोलको गीत छ, भूपेन्द्र महतको शब्द अनि सङ्गीत रहेको छ दिपेश किशोर भट्टराईको। र यो गीत सुनाउनुभन्दा अगाडि एउटा दुईवटा फेसबुकमा आएका मेसेजहरू पनि लिइहालौँ। यहाँनिर मेसेज आएको छ मेरो अगाडि, छोटा मिठा मेसेजहरूतिर लागिरहेको छु अहिलेको लागि। सम्झना लिम्बू लेख्नुहुन्छ, सेवारो दाई म तेह्रथुमबाट Samjhana Limbu, miss you all friends भन्नुहुन्छ। कला किराँती, हाई दाई नमस्ते, it's me Kala Kirati from Itahari, miss you all. And Ganesh हाङमाङजीको अघि पढिहालेँ। सिना बेगा लेख्नुहुन्छ, बेहाल छ हौ दाजै भन्नुहुन्छ। ए बहिनी हाल त ठिक बनाउनु पऱ्यो नि त हौ। And here is Khagendra Dhungel, miss you Nepal from Abu Dhabi. And Giri Jeevan लेख्नुहुन्छ, miss you all my friends. And Sita Khapung Limbu, ठिक छ हो दाई भन्नुहुन्छ। Sakuna Rai, miss you all. And Madan Limbu Ang Dembe लेख्नुहुन्छ, नेट स्लो छ हौ रे, आमामा दौडाउनुहोस् न हौ, ट्रेडमिलमा भए पनि फरक पर्दैन होला। एन्ड राजन मेवाङ लेख्नुहुन्छ, सबै रमाइलो छ दाई, काठमाडौँको धुलोले मार्न आँटेको छ अरे। वेल मास्क भन्ने चिज पनि पाइन्छ हौ भाइ, मास्क। एन्ड राई मिक्का लेख्नुहुन्छ, I miss you. And सानो सम्झना राई, गुड छ तर यात्रामा छु म अरे, ल शुभ यात्रा छ। एन्ड भूराज लामी छाने गुरुङ लेख्नुहुन्छ, आफूलाई रुगा मर्की लागेको छ, गाउँमा चुनाव लागेको छ अरे। Well that is the contradiction. And Drin Maharjan लेख्नुहुन्छ, ठिक छ हौ, अनि तपाईँको नि झक्यास नहोला क्यारे त नि कि कसो ब्रो भन्नुहुन्छ। यस अलिअलि झक्यास झक्यासै जस्तो छ हौ ड्रिनजी। अनि मङ्गोलियन लिम्बू लेख्नुहुन्छ, all friends miss you. Ghising Ghising लेख्नुहुन्छ, के छ प्रज्वल दाजु सन्चै हुनुहुन्छ? अहिलेसम्मको लागि त सन्चै नै छ जस्तो छ हौ ब्रो।
And Swarwim, नाम पनि यहाँ कन्फ्युजन भयो, ठिकै छ हौ भन्नुहुन्छ। Good to know that. Okay, अहिलेको लागि भनेदेखि ममता दिव्यमको आवाजमा रहेको यो गीत मनको कुरातर्फ लागौँ। कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। Enjoy this. That was a double whammy there. Thank you, DJ GG Gangaram bro, all the way from Gulmi. र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। र अहिलेको लागि कोही आउनु भएको छ टेलिफोन लाइनमा? सुन को हुनुहुन्छ, कहाँदेखि? हेलो हेलो,
गुड आफ्टरनुन, नमस्ते दाई।
गुड आफ्टरनुन, नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म Rajesh Kumar Majhi, all the from Dohbi सुनसरीबाट।
राजेशजी, तपाईँको 4 हप्ता भए जस्तो मलाई लागेन।
हो र?
हो, साँच्ची के हो राजेशजी,
ल ल, भएन भने राखिदिन्छु दाई।
तपाईँको 4 हप्ता भए जस्तो मलाई पटक्कै लागेन, साँच्ची के हो राजेशजी। Thank you very much for that understanding. 4 हप्ते समझदार स्टिल स्ट्यान्डिङ। त्यसको मतलब के हो भन्दाखेरि ए तपाईँको फोन यो हप्ता लागेको छ भने 4 हप्तासम्मको लागि मन बालिदिने, ताकि नयाँ आवाजहरूले पनि स्थान पाउन्। ओके, नयाँ मान्छेहरूसँग पनि कुराकानी गर्न पाऊँ र तपाईँहरूले त्यो कुराकानी सुन्न पाउनुहोस्। त्यो हामीहरूको चेष्टा। वेल एनिवे, अहिलेको लागि कोही अर्को साथी आउनु भएको छ कि? DJ GG Gangaram bro, all the way from Gulmi, please pass it on. Hello. That was the engaged tone. Well, anyway, trying, trying, trying here. र फेसबुक पनि झ्याप्पै गयो अहिलेको लागि, नभए एउटा दुइटा मेसेज लिनुहुन्थ्यो, तर टेलिफोन कलतर्फ नै लागौँ। हेलो, नमस्कार हजुर, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। म केमिकल फर्मुला लखनपुर झापादेखि,
केन्जल
T square G group Lakhanpur झापादेखि दिपक कार्की।
दीपक कार्की।
हजुर
दीपकजी, मैले त तपाईँको केन्जल पो त सुने त पहिला सुरुमा नाम हो, किन हौ?
तपाईँले राखिदिएको नाम त हो नि, हो नि।
हो र? मैले तपाईँको यो न्वारन गर्न कहिले भ्याएको छु त सर?
खोइ कहिले भन्नुभयो, तपाईँले बिर्सिसक्नु भएको छ, धेरै भएछ त्यसरी कुरा नभएको प्रज्वल खड्कासँग।
है, त्यही भनेको माया मार्नुभयो नि त तपाईँले। केमिकल चाहिँ
माया मारेको छैन, गरिरहेको छु नि।
यस केमिकल कार्की पो त हो त, केन्जल होइन नि त। अनि कहाँ तपाईँ केन्जल भनिदिनु त, एन्जलको भाइ केन्जल पो त हो त सर त्यो त।
केङ्गल चाहिँ हो
अनि केमिकल कार्की टी स्क्वायर डी।
होइन, थाहा भएन तपाईँले केमिकल नै भन्नुभएको थियो, के को केमिकल थाहा नै भएन तर मलाई।
अनि तपाईँको अब हेर्नुहोस् न नाम भन्दा टी स्क्वायर डी भन्नुहुन्छ नि, पुरा हुन्छ नि केमिकल फर्मुला जस्तो क्या सर।
अनि त्यो केमिकल हो त नि।
अनि मलाई त्यस्तै त्यस्तै लाग्थ्यो, त्यही भएर मैले तपाईँको नाम केमिकल कार्की राखिदिएको थिएँ, अब कहाँ केन्जल बनाइदिनु भयो तपाईँले त है।
ए हजुर, न केमिकल ल त।
अनि के छ हौ तपाईँको हालखबर?
ठिकठाक गुडगाड सब राम्रो छ।
गजब। अनि लखनपुर झापातिर?
लखनपुर झापा पनि एकदम राम्रो छ होइन। चुनाव लागिरहेछ,
ए
अनि खेतमा चुनाव भोट दिँदैछ यतिखेर भन्नुपर्दा होइन।
अनि कार्यकर्ताहरू आउनु भएको छ नि तपाईँलाई खेतबारीतिर सहयोग गर्न?
सघाउन आउनु भएको छ भने कार्यकर्ता हुनु भएन भने फेरि खेतबारीमा भोट कसरी मतदान गर्ने मान्छे हुनु पऱ्यो होइन।
साँच्ची हो, यो चुनाव त वर्षैभरि गराउनु पर्ने, वर्षै पछि क्या आज
वर्ष पछि गराउँदा पनि झन् त्यो हुन्छ होला।
हुँदैन नि, खेतालाको कमी नै हुँदैन थियो नि सर।
होइन फेरि त्यो सिजन हुन्छ नि त खेताला लगाउने पनि नि त कहाँ।
अरे भन्ने नि, निर्वाचन आयोगसँग साँठगाँठ मिलाएर यो सिजनको बेलामा पार्दैन यो निर्वाचन, चट्ट लाएर हुन्छ नि, कहिले आलु खन्ने बेलामा, कहिले होइन धान रोप्ने बेलामा, कहिले धान भित्राउने बेलामा, के कसो
अब तपाईँ प्रोसेसिङ सुरु गर्नु नि त। हजुर हो,
है, खेतालाको कमी हुँदैन थियो, अरू भने त्यस्तै हो
खेतालाको कमी मुसाको पारा गर्नु पर्ला जस्तो छ।
है, मिलाएर मिलाएर। अनि टी स्क्वायर डीको चाहिँ अरूहरू बाँकी सदस्यहरू कहाँ कहाँ पुग्नुभयो त?
बाँकी सदस्यहरू एकजना त यो तपाईँलाई थाहा छँदैछ, एकजना लक्ष्मीपुर झापातिरै छ होइन, म्यासेज पढ्दै हुनुहुन्थ्यो।
हजुर?
अर्को चाहिँ यतिखेर मस्त निदाइरहेको छ, अघि भर्खर कुरा भइरहेको थियो, छोरो खेलाउँदै निदाइरहेको होला यतिखेर।
ओहो है, सबजनाको आफ्नै धुन चलिरहेको छ होइन त।
हो सबै आफ्नो पारामा हो।
चलाउनु पर्यो सर, चलाउनु पर्यो,
पारामा भए पनि लिङ्क चाहिँ अब टुट्या छैन भनौँ न, कन्टिन्यू गइ
टुटाउनु पनि भएन, टुटाउनु पनि भएन सर है।
भएन नि, कहाँ टुटाउनु भएर गाह्रो भइहाल्छ नि।
अनि अमेरिकाको तपाईँको टीसँग चाहिँ कन्सटेन्ट कुरा भइरहेछ
भनौँ न हप्तामा दुईचोटि तिनचोटि हुन्छ, अब टाइमिङ मिल्दैन उसको र हाम्रो यहाँ टाइमिङ होइन। कहिलेकाहीँ अब आकल झुक्कल नभए हप्तामा दुईचोटि तिनचोटि चाहिँ कुरा हुन्छ, अब भिडियो कल नै हुन्छ, फोनबाटै हुन्छ, अहिले त धेरै सुविधा छ नि त।
है?
हजुर
तपाईँहरूको यो ग्रुप सबैतिर छरिभरि हुँदाखेरि त तपाईँको चित्त पिटिक्क दुख्यो होला है सर,
चित्त त अब दुखाएर नि त भएन नि त छरिभरि हुँदाखेरि।
के गर्नु होइन?
हजुर
हो रहेछ सर, मन भनेको चिज बाँध्न सिक्नुपर्ने रहेछ,
बाँध्नुपर्छ, नबाँधेर हुँदैन।
सिक्दैछ है। अहिले टिकाराम हो नि, अहिले टिकारामजीले फोन गर्नुभयो, कति माया गर्छु भनेर सुनाउनु भयो, आफू यहाँ पलल्लै पग्लेर पुगेँ, बुझ्नु भएन कस्तो भयो सर यहाँनिर है।
तपाईँले पनि बाँधेर बस्नु भएको छ है क्या? हजुर हजुर
गर्नु के, यस्तै छ जिन्दगानी। अब यो दुःख वेदनाको कुरा के गर्नु सर, दिउँसो दिउँसो है।
हजुर हजुर, दाइलाई चाहिँ छोडिदिउँ न,
हो नि, साँझ पख भइदिए भए तपाईँको हुक्क हुक्क गर्दै कुराकानी गर्नुहुन्थ्यो दुईजना बसेर, गर्ने के सर?
आउनु न त।
अब सर आउनु भनेको त्यस्तै हो, हेर्नुहोस् आइहाल्छु म, पुट्ट लाएर भन्नु पनि मिल्दैन हेर्नुहोस् है।
हजुर हजुर।
के गर्नु, नभनेदेखि चट्ट लाएर बसेर अम्बिका माछा फ्राईमा दुःख साट्नुहुन्थ्यो, तर गर्नु के, लाइन डिस्कनेक्टेड। वेल एनिवे केही छैन, अहिलेको लागि हट सिटमा आएका छन् DJ Navraj the Nine King bro, all the way from Kaski, and the seat is getting heated up. र अहिलेको लागि भनेदेखि Navraj the Nine King bro एउटा गीत हालिदिने हो क्या है, एउटा गीत हालिदिउँ र अहिलेको लागि तपाईँको रोजाइमा एउटा गीत बजाइदिनुहोस्। त्यसपछि हामीहरू कमर्सियल ब्रेकमा जानेछौँ र कमर्सियल ब्रेकपछि भने यो कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई निरन्तरता दिनेछौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। Alrighty, into the fourth quarter of the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur, radio राष्ट्रको। अब एकजनासँग कुराकानी गर्ने समय हामीसँग बाँकी रहेको छ। 55 41 906 हाम्रो telephone number. Okay, DJ Navraj the Nine King bro, all the way from Kaski. Please pass it on. Hello.
नमस्ते दाइ,
नमस्कार नमस्कार भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
एक वर्षपछि फोन लाग्यो, हजुरसँग कुरा गर्न पाएँ। I'm so happy. Babina Chamling, all the way from Dhankuta.
Babina Chamling.
हजुर एकदमै भन्नुपर्छ,
के छ हौ बबिना बहिनी हालखबर?
एकदम ठिकै छ, एकदम रुगामार्गीसँग झगडा परिरहेछ है। अरू सबै ठिकै छ, जाडो छ, घाम ताप्दै प्रोग्राम सुन्दै फोन ट्राई गर्दै बसिरहेको भन्नुपर्छ।
लड्नुहोस् लड्नुहोस् बहिनी, नछोड्नुहोस् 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 है, मरी काटे नछोड्नुहोस्।
अनि हजुरको के छ खबर सुनाउनुहोस्।
सब ठिकठाक छ अहिलेसम्मको लागि त बहिनी।
ठिकठाकै रहने है, एकदम धेरै कामना गरेँ।
ठिकठाक, अब ठिकठाक बनाउनै पर्यो नि बहिनी।
हो र?
हिन्दीमा भन्छन् नि मजबुरीका नाम महात्मा गान्धी भनेको सुन्नुभयो होला नि
हजुर एकदमै सुने।
है। अनि बबिना बहिनी अहिले धनकुटा कुन ठाउँबाट हो?
ठ्याक्कै यो सागुरी गढी गाउँपालिका वडा नम्बर 10 भन्ने ठाउँबाट बोलेको भन्नुपर्छ।
साँगुरीगढी। साँगुरीगढी रमाइलो छ होला यो ठाउँ।
अब खासै रमाइलो त छैन है, बेसी पर्छ, सप्ताखुसी छेउछाउतिर अब पर्छ। अब खासै त्यसै अब आफ्नो जन्मभूमि ठाउँ हो, रमाइलो त भइहाल्छ नि।
रमाइलो हुन्छ जन्मभूमि होइन?
हजुर एकदमै।
Yes yes, no doubt about it. अनि के गर्दै हुनुहुन्छ हिजो आज
हिजो आज के गर्नु न दाइ, अब घरमै बस्यो, घरियासी काम गर्यो। आजभोलि अब मङ्सिर लागिसकेको छ, मङ्सिरको महिनामा दालको सिजन छ, दाल उखुल्यो बस्यो, त्यही हो।
बहिनी? मङ्सिर गजब, अहिलेसम्मको लागि दालको सिजन हो मङ्सिरको महिना, अनि बिहाको नि सिजन हो नि बहिनी फेरि मङ्सिरको महिना त।
अब कुनै बिहे गर्ने मान्छेहरूको सिजन होला होइन, तर हाम्रो चाहिँ अब अलिक सिजन आएको छैन।
गुड गुड होइन?
अब आउने सिजन आउने मान्छेको चाहिँ अब आइरहेको होला, तर अब मेरो चाहिँ आएको छैन भनौँ न, अब कुनै दिन आउला।
हो नि, त्यो त पक्कै पनि ढिलो चाँडो होला। अब पक्कै पनि भनिहाल्नु त मिल्दैन फेरि, कतिजनाको चाहिँ हुन्छ नि तपाईँको आ बिहा स्या गर्दिनँ म, झन्झट आए भनेर बस्ने पनि त हुन्छ नि होइन?
हजुर एकदमै। हजुर हजुर।
गुड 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 बहिनी, गुड। वेल लास्टतिर आइपुग्नु भएको छ। अरू सुनाउनुहोस्, नयाँ नौलो के हुँदैछ त हौ साँगुरी गढीतिर?
नयाँ नौलो खासै केही पनि छैन दाइ, यस्तै अब 3-4 दिन भइसक्यो, खासै घाम लागेको छैन, धेरै जाडो परिरहेछ। घाम ताप्दै अब हल्का घाम लाग्छ, त्यस्तै गर्नुपर्छ, खासै नयाँ नौलो केही छैन।
अनि बहिनी यो साँगुरी गढीमा चाहिँ साँगुरी गढी तपाईँकोबाट कति पर छ हौ?
हजुर।
यो साँगुरी गढीमा चाहिँ गढी नै छ कि छैन त?
ए अब खोइ अब म थाहा भएन होइन, अहिलेकोमा बाजे बोजूहरूलाई सोध्नुपर्छ।
उहिलेको बाजे बोजूहरूलाई सोध्नुपर्छ, भएन नि बहिनी, यो नयाँ जेनेरेसन त चुक्यो नि त फेरि।
अब मलाई चाहिँ थाहा भएन, अब थाहा भयो भने म तपाईँलाई सेयर गर्छु।
या म नि त बहिनी, लु अर्कोचोटिको लागि तपाईँलाई होमवर्क, धेरै पछि मैले होमवर्क दिएको छु फेरि कोसालाई होइन?
हस् हुन्छ हुन्छ, अब एक महिनापछि अब म कुरा गर्छु, त्यसपछि अब तपाईँलाई भनौँला न।
पुरा खोज तलास गरेर लिएर आउनुहोस् है, खोज तलास गरेर लिएर आउनुहोस् है।
हस्
यो साँगुरी गढीको के रहेछ त त्यहाँको विशेषता होइन? किन चाहिँ यो साँगुरी गढीलाई साँगुरी गढी भनिएछ त, यसको इतिहास के रहेछ त?
हस् हुन्छ।
टिप्दै हुनुहुन्छ तपाईँ?
हजुर
टिप्दै हुनुहुन्छ? यो बुँदाहरू टिप्दै हुनुहुन्छ कि हुनुहुन्न? के के पत्ता लगाउनु पर्ने रहेछ भनेर
अब म पत्ता लगाउँछु नि, अनि तपाईँलाई भन्छु।
प्लिज है त।
हस्
हामी धेरै खुसी हुने थियौँ बहिनी, त्यति होमवर्क गरेर हामीहरूलाई चाहिँ अर्को पालि कुराकानी हुँदाखेरि जानकारी गराइदिनु भनेदेखि होइन, है रमाइलो हुन्थ्यो।
हजुर हजुर।
Well anyway, thank you very much, phone गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँ त बहिनी?
तपाईँ कि रोजाइमा बजाइदिनु न है।
Okay, Navraj the Nine King bro, डाडु पनि तपाईँको हातमा।
ओके, उहाँले गीत बजाइदिनुहुन्छ केही बेरपछि। ल हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिनुहोस् बहिनी, अब लास्टमा बज्ने गीत।
सङ डेडिकेसन गर्नु पर्दा फर्स्ट अफ अल त हजुरलाई अनि हाम्रो टेक्निसियनहरू हुनुहुने मित्रको लागि अनि रेडियो कान्तिपुर एफएम सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अब बस्ने इन्जोय गर्नु होला भन्न चाहन्छु।
Thank you.
अनि आज जन्मदिन मनाउने हाम्रो एकदम प्यारी साथी भीमा जलन चामलिङ जुनिना राईलाई happy birthday, many many happy returns of the day भन्न चाहन्छु। अनि मेरो प्यारी साथी इन्डियातिर छिन् हरपल जोशी, धेरै सम्झना, कालसाथी धेरै शुभकामना। अनि प्यारो साथी डम्बर तामाङलाई विशेष सम्झना, अब बस्ने इन्जोय गर्नु होला। जति पनि अहिले कान्तिपुर सुनेर बस्नुभएका सम्पूर्ण साथीलाई कसैलाई विशेष अब बस्ने इन्जोय गर्न होला। छुट्टिन्छ ल, नमस्ते, bye bye.
Okay, thank you very much Babina Chamling all the way from Dhankuta Sangurigadhi. र उहाँसँग कुराकानी सँगसँगै अब भनेदेखि यो कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो साताको बिट मार्ने र म स्टुडियोबाट बाहिरिने समय भएको छ। हामीहरूको भेटघाट पुनः हुनेछ म्युजिकल I love हेरिटमा बेलुकी 7 देखि 8 बजेको समय, त्यस्तै गरेर राति 11 देखि 12 बजेको समय रहनेछ आजदेखि अर्को आजसम्मको। र त्यतिन्जेलसम्मको लागि पनि हाम्रा प्राविधिक मित्र दुवै DJ GG Gangaram bro all the way from Gulmi, अनि त्यस्तै गरेर DJ Navraj the nine king bro all the way from Kaski. Thank you very much भन्दै अहिलेको लागि म स्टुडियोबाट बाहिरिन्छु। तपाईँ भने मेहनत जारी राख्नुहोस्। जय हो।